चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको निधन भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष तथा वरिष्ठ कलाकार केशव भट्टराईको हृदयघातका कारण निधन भएको हो। हृदयघात भई उपचारका लागि चावहिलको ओम अस्पताल लैजाँदै गर्दा बाटोमा हिजो राति 10:20 मा भट्टराईको निधन भएको थियो। स्वर्गीय भट्टराईको पार्थिव शरीर पोस्टमार्टमपछि आज नै अन्त्येष्टि गरिनेछ। शनिबार निधन भएका वरिष्ठ कलाकार दीपक छेत्री र केशव भट्टराईको पार्थिव शरीर आज दिउँसो 2 बजेदेखि अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिने र आज साँझ नै अन्त्येष्टि गरिने बताइएको छ। 52 वर्षीय स्वर्गीय भट्टराईका एक छोरा र एक श्रीमती रहेका छन्। सञ्चार मन्त्री गोकुल बास्कोटाले विकास बोर्डका अध्यक्ष केशव भट्टराईको अप्रत्याशित निधनको खबरले स्तब्ध भएको भनी फेसबुकमा स्ट्याटस पोस्ट गरेका छन्। अध्यक्ष भट्टराईको निधनले चलचित्र क्षेत्रलाई अतुलनीय क्षति भएको चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले बताउनु भएको छ। स्वर्गीय भट्टराईको पार्थिव शरीर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। बिहान 10 बजेपछि पोस्टमार्टम गरी विकास बोर्ड लगिनेछ। स्वास्थ्य अवस्था साधारण रहेको र विगत 4 वर्षदेखि निरन्तर फलोअपमा रहेकाले अप्रत्याशित निधनको खबरले अचम्मित भएको स्वर्गीय भट्टराईको निजी डाक्टर वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले बताउनु भएको छ। अहिले त्रिवी शिक्षण अस्पतालमा कलाकारहरूको उपस्थिति बाक्लिँदैछ।
चलचित्र निर्देशक समाजको 3 वर्षीय कार्यकालका लागि रक्षा सिंह राणा विजयी भएकी छिन्। शनिबार भएको निर्वाचनमा सहभागी हुनुपर्ने 217 सहभागीमा 135 मात्र मत खसेको थियो, जसमा विजयी रक्षा सिंह राणाले 45 मत प्राप्त गरेकी छिन् भने प्रतिद्वन्द्वी सुचित्रा श्रेष्ठले 44 मत प्राप्त गरेकी छिन्। त्यस्तै अध्यक्षका अन्य प्रतिस्पर्धीहरू लक्ष्मण रिजाल र शेखर खनालले क्रमशः 19 र 3 मत प्राप्त गरे। उपाध्यक्षमा 58 मतसहित राजु अधिकारी र 62 मत प्राप्त गरेर राजेन्द्र कुमार उप्रेती विजयी हुँदा उपाध्यक्षका अन्य दुई प्रत्याशीहरू विजय रत्न तुलाधरले 57 मत प्राप्त गरे भने आरबीके शरदले 21 मत पाए। त्यस्तै महासचिवमा जनकदेव पराजुलीले विजय हासिल गरेका छन्। पराजुलीले 61 मत प्राप्त गर्दा महासचिव पदका अन्य दुई प्रत्याशीहरू समीर बलामी र दिनेश लिङ्गदेनले क्रमशः 40 र 11 मत प्राप्त गरेका थिए। सचिव पदमा भने 59 मत ल्याएर अरुण कुमार प्रधान विजयी बन्न सफल भएका छन्। उनका प्रतिद्वन्द्वी जनक खड्का र विश्वमणि घिमिरेले क्रमशः 36 र 17 मत प्राप्त गरे। सहकोषाध्यक्ष र सदस्यहरू भने निर्विरोध रहे। कोषाध्यक्षमा समुद्र भट्ट, सहकोषाध्यक्षमा हरि सिलवाल चयन हुँदा सदस्यतर्फ किशोर भण्डारी, भीषण राई, दीपक ओली, राज बस्न्यात, देवेन्द्र पाण्डे र नवीन अवाल निर्विरोध निर्वाचित भए। त्यस्तै थमनसिंह पूर्जा र सुरेश नेउपाने मुख्य सहायक निर्देशकमा चयन भएका छन्। कार्तिक 8 गतेबाट प्रदर्शनमा आएको चलचित्र पोइ पर्यो कालेले शनिबार आफ्नो 51 दिन मनाएको छ। चलचित्रले काठमाडौँमा रहेको Gopikrishna hall, Ashtanarayan hall, Gun cinema, Kalanki cinema, Ganga hall, Barahi hall, City Max र भ्याली बाहिर रहेको चरीकोट हलमा आफ्नो सफल 51 दिन मनाउन सफल भएको हो। चलचित्रको लाइफ टाइम व्यापार 4 करोड माथिको आकलन गरिएको छ। यो चलचित्रले डिसहोम सिनेमा घरबाट नै 30 लाख भन्दा बढी व्यापार गरेको थियो। चलचित्रमा अभिनेता सौगात मल्ल र आकाश श्रेष्ठ र अभिनेत्री सृष्टि श्रेष्ठ र पूजा शर्माको अभिनय रहेको थियो। कमेडी चासै रहेर निर्माण गरेको चलचित्रको कमेडी पक्ष नै दर्शकले सर्वाधिक रुचाएका थिए। चलचित्रलाई शिशिर राणाले निर्माण तथा निर्देशन गरेका हुन्। नायिका पूजा शर्माले धेरै पछि सुदर्शन ब्यानरभन्दा बाहिर गएर चलचित्र गरेकी थिइन्। यस चलचित्रपछि उनको उक्त ट्याग हट्ने विश्वास गरिएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको बलिउड चलचित्र मर्दानी 2 बक्स अफिसमा औसत ओपनिङ गरेको छ। 3 करोड 80 लाखको ओपनिङ गरेको यस चलचित्रले दोस्रो दिन 6 करोड 50 लाख कलेक्सन गर्दै आफ्नो नाममा 10 करोड जम्मा गरेको छ। वास्तविक घटनामा आधारित भएर निर्माण भएको चलचित्रमा अभिनेत्री रानी मुखर्जीले एक निडर पुलिस अफिसरको भूमिका निभाएकी छिन्। गोपी पुरथनले निर्देशन गरेको फिल्मलाई यशराज फिल्म्स ब्यानरबाट निर्माण गरिएको हो। अपेक्षाकृत ओपनिङ गर्न नसकेको चलचित्रको विषयवस्तुलाई भने दर्शक र समीक्षकले मुक्त कण्ठले प्रशंसा गरेका छन्। राम्रो वर्ड अफ माउथ राम्रो कमाएकोले चलचित्रले दोस्रो दिन केही राम्रो व्यापार गर्न सफल भएको हो। आइतबार चलचित्रको व्यापारमा अझ सुधार आउने अपेक्षा गरिएको छ।